संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मिबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कला गला एकअर्काका परिपूरक हुन्। कला बिना मानिस अधुरो अपुरो रहन्छ र गलै भएन भने त साह्रै नै कमी महसुस हुन्छ जो कसैमा। सुमधुर आवाज, कोकिल कण्ठ आवाज आफैमा पृथक हुन्छ। हरेक मानिसले जन्मजात एउटा स्वर लिएर आएको हुन्छन्, आवाज लिएर आएको हुन्छन्। त्यो आवाजलाई कसरी माझेर परिमार्जित गर्दै देश र राष्ट्रको लागि केही गरौँ भनेर लागि पर्ने व्यक्तित्वहरू इतिहासमा दर्ता गराउन सफल व्यक्तिहरू ठहरिनुहुन्छ। आउनुहोस्, अब धेरै भूमिका नबाँधौँ, म मेरो अतिथिलाई स्वागत गर्छु। स्वागत छ हजुर।
हजुर नमस्ते।
ऋतु कँडेल, आराम हुनुहुन्छ?
हजुर आराम छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ गीत सङ्गीतको कामहरू भइरहेछ हजुरको, नयाँ गीतहरूको कामहरू भइरहेछ।
तिज पनि आउँदैछ,
तिज पनि आउँदैछ हजुर। यसपालि तिजको कोसेली पनि सुरु भइसकेछ, अब रिलिज हुन्छ। मेरो साउनमै गर्ने विचारमा छु यसपालि अलिक छिटो।
छिटो गर्दा अलिक भ्युज पनि छिटै आउँछ होइन? त्यो हुँदाखेरि सजिलो।
हजुर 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 हजुर।
कस्तो लाग्छ आफू यो क्षेत्रमा भइराख्दाखेरि, कतिको भाग्यमानी छ जस्तो लाग्छ?
भाग्यमानी लाग्छ, किनकि अरूलाई हेर्ने नजर र कलाकारलाई हेर्ने नजरमा फरक हुन्छ नि त। हरेक व्यक्तिको माया पाइन्छ। म एउटा कलाकार हो भनेर कुनै पनि ठाउँमा जाँदाखेरि उहाँहरूले दिने एउटा सत्कार, सम्मान, इज्जत भन्ने कुरा अलिक फरक हुन्छ आम साधारण मान्छेभन्दा। खुसी लाग्छ।
हजुर, 66-67 सालदेखि आउनुभयो होइन कलाकारिता क्षेत्रमा चाहिँ।
हजुर हजुर हजुर
अब ऋतु कँडेल त्यसै बस्नुहुन्न, पर्दामा आउनुपर्छ, मानिसको मन मस्तिष्कमा अटाउन सफल हुनुपर्छ भनेर लागि पर्नुभयो।
हजुर हजुर।
यो प्रेरणा कोबाट मिल्यो गीत गाउनको लागि
प्रेरणा चाहिँ सुरुमा मेरो अन्तर मनबाटै मलाई प्रेरणा मिलेको हो होइन।
आफैलाई?
बच्चादेखि नै म एकदम गीत गाउन एकदम मन पराउँथेँ र पछि चाहिँ मलाई पढाउने मेरा गुरुहरू, स्कुलका गुरुहरू, मेरो साथीहरू, अनि बिस्तारै समयक्रमहरू चल्दै जाँदाखेरि गायिका कोमल ओली दिदीले पनि मलाई धेरै सहयोगहरू गर्नुभयो। धेरै छन् मेरो प्रेरणाका स्रोतहरू।
है, मलाई धेरै थाहा छ कमल दिदीसँग निकट सम्बन्ध छ भनेर मलाई धेरै अगाडि पनि थाहा थियो।
हजुर हजुर हजुर
हामी पनि सँगै भेटिरहेको थियौँ वर्षौँदेखि गायक फिल्डमा होइन, स्टेजमा प्रोग्रामहरू हुँदाखेरि।
हजुर हजुर
अहिले स्टेजको अवस्था कस्तो छ? अब त बर्खा लाग्यो, तिज त आइसकेको छ है।
हजुर हजुर। अहिले चाहिँ खासै प्रोग्रामहरू फ्याट्टफुट्ट छन् र अब तिज लाग्दैछ।
हो,
अब तिजपछि चाहिँ तिजमा अलिकति प्रोग्रामहरू हुन्छन् हजुरको, त्यसपछि दसैँबाट सुरु हुन्छ र स्टेजका कार्यक्रमहरू चाहिँ हजुरको जाडोमा मङ्सिरदेखि चाहिँ फागुन चैतसम्म चाहिँ एकदमै व्यस्तता रफ्तारका साथ चाहिँ कार्यक्रमहरू सुरुवात हुन्छन् हजुरको।
अर्थोपार्जन गर्ने ठाउँ बनेको छ अहिले स्टेज।
हजुर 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 एकदमै।
कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु, खुसी नै छु।
ठिकै छ है,
आफूले रोजेको होइन बाटो भएर होला, त्यो भएर खुसी नै छु।
फिल्ड हो, खुसी हुनुपर्छ।
हजुर
जब आफू नै दुखी भएपछि अरूले कसरी खुसी राख्ने होइन?
हजुर हजुर।
यति राम्रै हुनुहुन्छ, अभिनयतिर पनि ढल्क्यो जस्तो लागेन कहिले यहाँलाई?
मलाई धेरै अफरहरू त आयो होइन, तर त्यतातिर खासै सोचिनँ मैले।
हजुर,
मलाई धेरै बिचमा पनि धेरै आएको थियो, खेल्नु पऱ्यो फिल्म भन्ने कुराहरू पनि आए, तर मैले चाहिँ अब आफ्नो गीत सङ्गीतमै छु, जेमा मैले काम गरेको छु त्यसलाई राम्रो गरौँ भन्ने लाग्यो। यतातिर खासै इन्ट्रेस्ट पनि देखाइनँ मैले हजुरको।
मनैदेखि आफूलाई जुन कुरामा चाहिँ अब के गर्छु भनेर लागिन्छ नि, त्यो विषयमा अलिकति अगाडि बढ्यो भने सफल पनि भइन्छ है।
हजुर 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 त्यही त।
कस्तो रमाइलो क्या, स्माइल एकदमै राम्रो लाग्छ मलाई।
हस्, thank you दिजु, thank you.
Ritu Kandel नाम पनि साह्रै राम्रो हो
मलाई पनि रश्मि दिजु एकदम मनपर्ने है हजुर, मलाई एकदम मनपर्छ हजुरको अभिनय एकदम रियल हुन्छ नि त, मलाई एकदम मन माया पनि गर्ने व्यक्ति हो रश्मि दिजु।
भनेर आउँछ है।
आज सँगै इन्टरभ्यू दिन पाएँ, एकदम खुसी लागिरहेछ।
मलाई धेरै खुसी लागिरहेछ।
हजुर
यो अहिले भर्खरै रिसेन्टली चलिरहेको गीत छ नि हजुरको एकदमै है, थोरै सुनौँ।
हजुर हजुर हुन्छ हस्। मेरो भर्खर चलेको एउटा रोइला पनि एकदम चलिरहेको छ, पहिला चाहिँ त्यो सुनाउँछु नि त।
हजुर हुन्छ।
देख्दै माया लाग्ने तिमी मनलाई घाइते पार्यो, बोलचाल मात्रै के भएको थियो झन् बोलीले मार्यो, मै बेहोसी सुनेर माला बनाइदिन्छौ शब्द शब्द उनेर, मै बेहोसी सुनेर माला बनाइदिन्छौ शब्द शब्द उनेर, मै बेहोसी सुनेर। हजुर हजुर।
शब्द शब्द उनेर भन्ने है, शब्द हामी फुललाई मात्रै उन्ने दिमाग भएको मान्छेहरू है, गीत सङ्गीतलाई पनि उन्दा रहेछन् भनेर है।
अनि यसमा चाहिँ म हजुर हजुर हजुर।
बस
माला बनाइदिन्छ शब्द शब्द उनेर, मै बेहोसी सुनेर।
हजुर। अनि कसले बनाउनु भएको थियो यो सब?
यो त एकदम मिठो शब्दहरू लेख्नु हाम्रो शिरीष देवकोटा हो, रोइलाको एकदमै राम्रो उहाँलाई नलेज छ होइन, रोइलामा त अगाडि नै हुनुहुन्छ।
उहाँ त खाने नै हो शिरीष देवकोटा त रोइलाको।
शिरीष देवकोटाको शब्द सङ्गीत अनि दुईजनाको भोकल रहेको छ यसमा डुएट। हजुर।
हजुरले रेडियो नेपालमा कति सालमा गाउनु भएको थियो गीत चाहिँ?
रेडियो नेपालमा चाहिँ फ्याट्टफुट्ट गाएँ दिजु, खासै गाइनँ मैले।
मैले भेटेको हो त फेरि।
हो, म रेडियो त गइरहन्थेँ रेडियोसँग, किनकि म त्यहाँ हाम्रो कोमल दिदीको जागिर थियो र कार्यक्रममा जाने आउने सिलसिलामा म जे होस् रेडियोसँग धेरै नजिक हो होइन।
हो त, हामी आफैमा भाग्यमानी छौँ, कोमल दिदी जस्तो व्यक्तिसँग सहकार्य गर्न पायौँ।
हजुर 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 हजुर
एउटा रमाइलो प्रसङ्ग छ कि दिदीलाई स्टेजमा गीत गाउन बोलाएको थियो है, म पनि गएको थिएँ। अनि त्यतिखेर कपडै नहुने कि हामीसँग स्टेजमा लगाउने।
ए हजुर हजुर हजुर
अहिले त बुटिक भन्ने आयो, अब आफ्नो साइज अनुसारको पनि भइराखेको छ, किनेर लाउन पाइयो।
हजुर हजुर दिजु
हेर न रश्मि के गर्ने होला, अब प्रोग्राममा त बोलायो, तिमी पनि आउन राम्री भएर, के लगाउने मलाई पनि समस्या भयो है। अनि मैले त थाहा छ आज उहाँको साडी लिएर आएको छु क्या, त्यही लाउने भनेर कुरा गरेको। त्यो सुन्दा र अहिलेको समयसम्म आइपुग्दाखेरि धेरै नै एडभान्स भइसकेको छ समय है।
हो हजुर
अब त्यतिखेर लागि परेको व्यक्तिले अहिले त झनै बवाल गर्नुपर्ने हो नि त कामहरू।
हजुर हजुर हजुर
अहिले त धेरै सुख सुविधा आएको छन्, रेकर्डिङमा पनि कति सजिलो छ, सबै अब बाजाहरू भरिसकेका हुन्छन्, पालै पालो गएर आफ्नो फुर्सद जसको छ त्यसले गएर गाउँछन् है।
सजिलो छ दिजु, तर कम्पिटिसन छ क्या हजुरको एकदमै। त्यो पहिला चाहिँ सीमित कलाकार हुनुहुन्थ्यो होइन, गायक गायिका पनि त हाम्रै फिल्डको कुरा गर्नुपर्दा सीमित हुनुहुन्थ्यो नि त गायक गायिकाहरू।
एकदमै
जस्तो अहिले अब तारा थापा भनेर सुनिन्छ, नारायण गोपाल त भइहाल्नुभयो होइन, स्वर सम्राट, अनि जस्तो व्यक्तित्वहरू हाम्रो गन्न सक्छौँ ती गीत त्यति बेलाका गीतहरू कालजयी थिए।
हो त, सबैलाई कण्ठ छ।
त्यो अहिले पनि हामीलाई कण्ठ छ, कति जनजिब्रोको होइन जिब्रोहरूमा कति कण्ठ छ नि।
हो हो
तर अहिलेका गीत हेर्छ न राम्रा छन्, तर हेर्ने सुन्ने भन्दा पनि हेर्ने चलन बढी आयो कि दिजु अहिले। त्यसले गर्दाखेरि केही समयपछि त हराइहाल्छ कि कुन गीत भनेर हामीले खोज्न सक्दैनौँ, तर त्यो बेलाको गीतहरू हामीले भेटाउन सक्छौँ, त्यो बेलाका कलाकारहरूले हामीले चिन्न सक्छौँ कि खोज्यौँ भने।
हो त,
तर अहिले कलाकार नै धेरै, कम्पिटिसन त्यसै छ होइन दिजु।
हो
टेक्नोलोजीले सजिलो बनाएको छ त्यो ठाउँमा, छुट्टै कुरा हो, तर कम्पिटिसन एकदमै बढी छ क्या दिजु।
हो त। विकासले विनाश पनि ल्याइरहेछ। कति अब राम्रो र असल कलाकारहरू ओझेलमा परिराख्नु भएको छ है।
हजुर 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 पर्नु भएको छ हजुर।
सस्तोमा गाइदिने अनि पैसा हालेर खेलिदिने, अनि क्वालिटी हुँदैन, अनि हलमा पनि टिकट किन्नुपर्छ, स्टेजमा पनि त्यति धेरै बोलाइएको हुँदैन नि त।
खेलिदिने
त्यसरी आफ्नो खुसीले मात्रै गाइरहेको हुन्छन्, आफ्नै कोठाभित्र बसेर सुन्ने गायक गायिका पनि धेरै हुन्छ।
हजुर हजुर। अनि पहिला पहिला त फिल्डमा जाने, अब जस्तै लोकगीतका कुरा गर्दाखेरि अब लोक अब ठाउँहरूमा गएर सङ्कलन गरेर कस्ता राम्रा राम्रा गीतहरू छन् नि, दुःख गरिन्थ्यो नि त।
सङ्कलन।
अहिले त हजुरको कोठाभित्र नै बन्छ कि। अब त्यति मात्र के कुरा गर्नु दिजु, अब त एआईको जमाना अब आयो नि त। अब त गीत शब्द पनि एआईले लेखिदिन थाल्यो, मान्छेलाई त्यति सजिलो भइसक्यो कि। अब हजुरलाई अब कुनै गीत बनाउने इच्छा छ भने ल एआई मलाई यो शब्द छानेर यो हाल्दैन भनेपछि उसले मिठो गीत बनाइदिइहाल्छ। त्यस्तो चाहिँ आइसक्यो कि हजुरको।
अस्ति पनि एउटा गायकलाई मैले निम्ता गरेको थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो अनामनगरमा 4वटा स्टुडियो बन्द भयो नि दिजु भन्नुभयो। ए हो र, एआईको कारणले भन्दै हुनुहुन्थ्यो।
हो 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 एकदमै। अहिले त नबुझिकन स्टुडियोहरू खोलेर कामै छैन। मान्छेहरूले कतिले अब स्टुडियोबाट चल्छ भन्छ नि त, त्यो हुँदैन दिजु।
अब स्टुडियो बनाउनको लागि चाहिँ सोच्नु पर्यो, भइरहेको स्टुडियोले चाहिँ अब कसरी कन्टिन्युटी गर्ने, अलिकति आफूले पनि परिमार्जित गर्नुपर्छ, समयअनुसार ढल्नुपर्छ, चल्नुपर्छ।
सोच्नुपर्छ। हजुर हजुर, सोच्नै पर्छ। हजुर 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 हजुर।
समय भनेको परिवर्तनशील छ नि त है। कति राम्रो देखेको यो कपडामा टक्क,
है, thank you दिजु, thank you. Yellow मलाई मनपर्छ है।
राम्रै मान्छे जहिले राम्रै
येल्लो फेरि अलिकति यो आध्यात्मिकतिर पनि अलिकति जान्छ नि त।
हो त। हो त।
त्यही भएर मलाई येल्लो चाहिँ अलिकति पिस पास त अलिकति आनन्द लाग्छ।
बिहान बिहान साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ
साधना गर्छु गर्छु, सकेसम्म गर्छु म 2-3 घन्टा चाहिँ गर्छु टाइम भएसम्म।
है? भोकलको पनि रियाज गर्नु पर्यो होइन अलिकति?
हजुर, भोकलकै गर्नुपर्छ।
हजुर।
त्यो त गर्नै पर्ने हुन्छ, किनकि याद पनि गर्नु पऱ्यो आफूले होइन।
हो
अनि अलिकति आफूले गरेर आफ्नो गलाहरू पनि बसिरहेको हुन्छ नि त।
हो हो त।
हामी सुत्छौँ बेलुका होइन, दिउँसो अब बाहिर व्यस्त भइन्छ, अनि केही खाइया हुन्छ, खानपिनले पनि अब हिजो त असार 15 थियो हजुरको, दही चिउरा धेरै खाइयो होइन।
ओहो, दही चिउराको धेरै खानुभयो हिजो?
अनि हजुर धेरै अब 3-4 ठाउँमा प्रोग्राम थियो होइन, गइयो दही चिउरा खाइयो, अनि घाँटी अलिकति बस्छ नि त दही चिउराले।
हजुर।
अब अनि बिहान एकछिन रियाज गरेपछि गला पनि खुल्छ।
तातो पानीले कुल्ला पनि गर्नु पर्यो।
हजुर गर्नु पऱ्यो हजुर,
हजुर। गाह्रो छ है एउटा कला र गलालाई जोगाउने काम असाध्यै नै गाह्रो छ, मेन्टेन गर्न पनि गाह्रै छ, किनभने अब समाजमा परिचित भइसकिन्छ, अनि हिँड्दाखेरि पनि ध्यान दिएर हिँड्नु पऱ्यो, बोल्दाखेरि पनि ध्यान दिएर बोल्नु पऱ्यो, त्यसमा चाहिँ अलिक गाह्रो छ है।
गाह्रो हजुर गाह्रो छ हजुर, गाह्रो छ। हो हो दिजु, गाह्रो छ। कहिलेकाहीँ फेरि जिब्रो चिप्लिहाल्यो नि बोल्दा बोल्दा।
हो त। अनि हामी कहिले नर्मल भएर हिँड्न पनि नपाइने कि हुन्छ नि, पहिरनदेखि लिएर अलिक यहीँ नजिकै हो यसरी जाउँ न भन्दाखेरि पनि फेरि अर्को राम्रो मान्छेहरू भेट भइराखेको हो नि, अब नमस्ते त ठोक्नै परिहाल्यो सुरुमै।
तर चाहिँ मास्कले काम गर्छ क्या दिजु, मास्क लगाउने मलाई लाउनु बानी भइसक्यो नि हजुरको, त्यसले चाहिँ धेरै काम गर्छ।
मलाई चाहिँ गाह्रो लाग्छ कि फेरि मास्क लगाउँदा है। हो है।
मास्क लगाउने चस्मा लगाएपछि प्रायः यसो नचिन्न नि सकिन्छ कि, च्याप्प चिन्दैन नि मान्छेले। तर केही छैन चिनेर हिँडे पनि होइन, राम्रो कामको लागि के छ र?
अनि तिजको गीत सङ्कलन गरिसकेका छ, अहिले तयारी हुँदैछ?
मेरो तिज भनेर तिज नै त होइन दिजु, तर तिजसँग मिल्ने खालकै गीत हो। अब रिलिजको अवस्थामा छ।
पश्चिम, पूर्व र काठको तिनवटा ठाउँलाई समेट्नु पर्दाखेरि बढी कुन क्षेत्रको भाकाहरू मनपर्छ यहाँलाई?
मलाई चाहिँ सबै खालको मनपर्छ दिजु, किनकि आफ्नो विशेषता छ कि भाकाको पनि, किनकि पूर्वको त्यस्तै राम्रो छ होइन।
हो त, हो त,
यो काठ, अब यो काठको कस्तो मिठो छ है, भाकाहरू कस्तो टक्क टक्क छ नि है।
हो त, हो।
तिम्रो माया है मेरो सानो छ मलाई छन त, कति मिठो छ नि।
तर गाउन कस्तो मिठो।
मेरो माया छ छैन भन त, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, कति मिठो छ नि दाजु है।
हो त।
अनि पश्चिमतिर गए त्यही अनुसारको विशेषता छ कि।
पश्चिमको थोरै गुनगुनाउनु।
पश्चिमको त थुप्रै छन् है। मेरो आफ्नै कुन गाउँ भन्ने भयो कि पश्चिमको, कस्तो ठ्याक्कै दिमागमा आएन दिजु। अब जस्तै पश्चिमको मेरै रोइला पनि पश्चिमकै हो नि त।
हो त।
रोक्नै के अरे घरसँगै फेर सानो नाम पछिको थर, घर दिन्छु थर दिन्छु साथ जीवनभर, बेइमान कहिल्यै नगर, सेती बेनी शिला शिला मुनि बगर, बेइमान कहिल्यै नगर। यस्तो खालको छ।
कति धेरै सन्देश है गीत सङ्गीत मार्फत पनि समाजलाई परिवर्तन गराउने एउटा सम्वाहक भनौँ न, कलाकारहरूले चाहिँ समाज परिवर्तनको लागि आफ्नो आवाज र अभिनयले धेरै नै परिवर्तन गरिरहेको हुन्छन्।
हजुर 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 हजुर। दिदीले पछि भन्दा आइहाल्यो, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हजुर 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 पश्चिमी हजुर।
आग्रह भयो चाहिँ माया प्रेममा चाहिँ किन टाढा बस्ने हो नै घर सारा।
जस्तै मेरो पञ्चे बाजा छ गलकोटको होइन। कलकलावा सुन्दानी खोलाको, सुन्दानी खोलाको, लाग्छ मेरो मायाले बोलाको, तारा जुनाले तारा जुनाले संसारै झलमल माया हुनाले। पश्चिमेली भाका भयो हजुरको।
कस्तो मिठो, म त हेरेरै मन्त्रमुग्ध भए के सोधौँ होला जस्तो लागिरहेछ।
हजुर
जन्म चाहिँ चितवनमा भयो यहाँको, एकदम गर्मी ठाउँ।
हजुर दिजु हजुर। एकदम त छैन, जस पहिला थिएन, अहिले हुन थाल्यो हजुरको।
चितवन कुन ठाउँ भन्न मिल्छ?
चितवन मिल्छ, नारायणगढ बजारमै जन्मिएँ म हजुरको।
ए तर धेरै गर्मी पहिला, अहिले चाहिँ झनै बस्ती बाक्लिया छ।
अहिले झन् बढी छ। अब हेर्छु न काठमाडौँमा यस्तो गर्मी छ, काठमाडौँमा यस्तो थिएन नि पहिला।
हो त, यो अलिकति क्राउडेड पनि भयो होइन बस्ती।
एकदमै हजुरको यी घरहरू धेरै भने बस्ती धेरै छन् होइन, अब खाली जग्गा छैन, रुखहरू कम भए।
हजुर, रुखहरू कम भए, सिमेन्टेड घरहरू तात्छ नि त होइन घाम लाग्दाखेरि।
हजुर हजुर हजुर, त्यही भएर अलिक गर्मी हामीले बढी महसुस गरेका छौँ नि यो साल होइन।
हो त। यो बसाइसराईलाई के भन्न चाहनुहुन्छ? गीत सङ्गीतले कतिको फरक पार्छ बसाइसराईको कारणले?
बसाइसराईलाई गीत सङ्गीतले खास फरक पार्दैन दिजु।
फरक पार्दैन, आफ्नो ठाउँको टिपिकल, ओहो,
यो गीत सङ्गीत भनेको त आफ्नो ठाउँको हुन्छ होइन, त्यसले फरक पार्दैन। हामीलाई उताको नि मिसिएको हुन्छ, यताको पनि मिसिन्छ होइन, त्यो फरक पार्दैन जहाँ गए पनि भइहाल्छ।
आफ्नो तरिकाको भइहाल्छ त्यो एउटा।
जस्तै अब इन्डिया गइयो भने अब हिन्दी गाइन्छ होइन, नेपाल नेपाल हुन्छ, पूर्व गए पूर्व, पश्चिम गए पश्चिम, त्यो अनुसारको रहन सहन भइहाल्छ, खासै फरक
आफ्नो साथीहरूले के भन्छन् ऋतु कँडेललाई, तिमी त यस्तो गायिका भयो है, अब हामी सँगसँगै पढेको सँगसँगै हुर्केको, हामीले त यस्तो गऱ्यौँ, तिमी त कस्तो राम्रो छ, कस्तो खालको वर्णन हुन्छ?
हजुर। होइन, एकदम एकदम खुसी। मलाई त्यो बेलामा पनि म जब स्कुल पढ्थेँ त्यो बेलामा चाहिँ हजुरको अटो भर्ने चलन थियो क्या, दिजूहरूले भर्नुभयो कि भएन है।
ओहो, किन नभर्नु?
त्यो अटो 6-7 क्लासमा हुँदाखेरि हामीले अटो भर्थ्यौँ है। त्यहाँ सब साथीहरूले, अनि म त मेरो गुरुहरू पनि एकदम प्यारो थिएँ क्या म। अनि गीत गाउनु त मैले भनेँ नि कलाकार भएपछि, अब त्यो बेला त म कलाकार थिइनँ नि, तर गाउँथेँ नि त।
स्कुल पढ्दाखेरि नै स्टेजमा उत्रिनु भयो?
एकदमै फ्राइडे एकदम कार्यक्रम हुन्थ्यो र म छुट्दै नछुट्ने, कहिलेकाहीँ बिरामी भएर घरमा बसेको छु भने पनि त्यो साथीहरूले सुरुमै बरु हामी लिन आउँछौँ नि, आइजान त नभए त कमी हुन्छ भन्ने खालको त्यो माहौल हुन्थ्यो क्या हजुरको।
ओहो, कस्तो प्यारो।
त्यो बेलामा अब नाटकहरू देखाउने, कसैले नाच्ने होइन, अनि म नाच्ने पनि गर्थेँ क्या त्यो बेलामा, साथीहरूसँग नाच्ने ग्रुप नाचिन्थ्यो नि त। अनि केटाकेटी भएर नाच्दाखेरि जहिले पनि म चाहिँ केटा मान्छे बन्नु पर्थ्यो क्या। मेरो हाइट थियो, म पातली थिएँ, हाइटी अग्ली थिएँ, अनि मलाई एकदम केटी बन्न मन लाग्थ्यो। तर अँ त तेरो हाइट छ, अनि गुरुहरूले पनि हुँदैन तिमीलाई केटा ठिक हुन्छ, जुङ्गा सुङ्गा बनाइदिने क्या नक्कले टोपी लगाइदिने, अनि मलाई केटा बनाइदिने। मलाई केटी बन्नै पाउँथेन क्या म स्कुलमा पनि।
ड्रामा
हजुर। अनि त्यो अटोमा चाहिँ हजुरको मेरो गुरुआमाले, ऋतु तिम्रो एकदम मिठो स्वर छ, तिमी गलाको माध्यमबाट अगाडि बढ, आफ्नो क्षमतालाई बुझ होइन, र तिमी भोलि गएर राम्रो गायिका बन्नेछौ, र बुढेसकालमा पनि म संसारको माध्यमबाट तिम्रो सामिप्यको अनुभव गर्नेछु, तिमीलाई गुरु दक्षिणा यही भयो, यिनको सधैँ आराधना गर्नु भनेर सरस्वतीको फोटो राखेर गुरुआमाले लेखिदिएको अटो अहिलेसम्म पनि मेरो प्रमाण छ, सुविधा म सुरक्षित राखेको छु कि।
हजुर, गुरुआमा साथसाथै हाम्रो पनि आशीर्वाद छ है।
हजुर, मेरो बिन्दु सुवेदी गुरुआमाले है, अहिले पनि राम्रो छ मेरो गुरुआमासँग होइन।
हजुर
म चितवनको बेला भेटघाट भइरहेको हुन्छ, एकदम खुसी प्राउड फिल गर्नुहुन्छ। र चितवन महोत्सवहरू हुँदाखेरि मैले कहिलेकाहीँ उहाँलाई मिलेको बेला बोलाउँछु पनि स्टेजमा, अनि उहाँहरूले चाहिँ जस्ट प्राउड फिल गर्नुहुन्छ कि मेरो होइन चेलीले, मेरो विद्यार्थीले यहाँसम्म आयो, मेरो कुरालाई पनि उसले मान्यो भन्ने जस्तो गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर, अब हामी एकैछिन विश्राम लियौँ।
हजुर हजुर, हस्
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब फेरि पनि स्वागत छ रितु कँडेल।
हस्, thank you दिदी। हजुर
रितु कस्तो राम्रो नाउँ है, कस्तो मनपर्छ तपाईँलाई पनि
हजुर हजुर, मलाई मनपर्छ किनकि ऋतु भने परिवर्तन छ होइन, समयअनुसारको मौसमहरू परिवर्तन भइरहन्छ नि त।
है?
अहिले वर्षा ऋतु छ, कहिले शिशिर आउँछ हजुरको, कहिले बसन्त आएर रमाइलो हुन्छ, कहिले होइन त्यस्तो हुन्छ नि त।
हो त, हो नि, हो त।
त्यो ऋतु अनुसारका मौसमहरू परिवर्तन हुँदाखेरि आफ्नो फिलिङ्स पनि परिवर्तन भइरहेको हुन्छ नि त हजुरको। हजुर हजुर, पोजिटिभ त एकदम हुनुपर्छ।
हजुर, एकदम पोजिटिभ हुनुहुन्छ है, हुनैपर्छ।
हजुर,
कस्तो शालीन व्यक्तित्व लाग्छ कि मलाई,
thank you दिजु।
सधैँ एउटै रफ्तारमा, कहिले उतार चढाव छैन होइन, आफ्नै तरिकाको।
हजुर हजुर हजुर, मलाई चाहिँ त्यो खहरे खोला बन्न मन लाग्दैन, जो चाहिँ एकदम सुकिरहेको हुन्छ र बर्खामा झ्याप पाएर होइन सबै बगाएर लान्छ। मलाई चाहिँ अविरल बगिरहने इन्द्रावती बन्न मन लाग्छ दिजु।
कस्तो राम्रो
हजुर,
जीवन के जस्तो लाग्छ यसलाई?
जीवन सङ्घर्ष लाग्छ मलाई।
पुरै
जीवन बाँचेर नमरुन्जेलसम्म एउटा एउटा सङ्घर्ष चाहिँ मान्छेले गरिरहनु पर्ने रहेछ कि दिजु। बाँच्नको लागि त सङ्घर्षै सङ्घर्ष छ नि त हजुरको, कदम कदममा। मलाई चाहिँ सङ्घर्ष लाग्छ।
सुख र दुःख के लाग्छ जीवनको?
सुख र दुःख त जीवनमा आउने पाटोहरू हुन्, आज सुख छ भोलि दुःख छ होइन, त्यो नभइकन फेरि मजा पनि आउँदैन नि।
हो नि,
खालि सुखै भयो भने दुःखको अनुभव गरिएन भने पनि मजा आउँदैन, र दुःखै भयो भने सुखको अनुभव गरिएन भने मजा आउँदैन।
दुःख त साथी हो, सुख त पाहुना हो भन्छन् नि होइन?
भन्न त भन्छन्, तर सबै कुरा आउने जाने नै हो।
ओहो,
कहिलेकाहीँ हाम्रो जीवनमा दुःख आइराखेको हुन्छ होइन, अनि एकपछि अर्को आउँछ कि दुःख आइदियो भने फेरि हजुरको, अनि सुख आयो भने फेरि एकपछि अर्को आइदिन्छ कि दिजु, त्यो सबैको जीवनमा आउँछ यो, नदेखाउने मात्रै हजुर।
सबैको जीवनमा आउँछ है यो, देखाउने र नदेखाउने मात्रै फरक।
कतिले व्यक्त गर्छन्, कतिले आफूभित्रै सीमित राख्छन्।
मलाई एउटा कुरा सुटुक्क सोध्न मन लाग्यो, अहिलेसम्म मैले सोधेको छुइनँ क्या अफ स्क्रिनमा पनि, बिहा गर्नुभयो कि गर्नुभएको छैन?
हजुर, गरेको छैन दिजु।
त्यो चाहिँ मलाई गाह्रो लागेको थियो। हिजो साथीले सुटुक्क के हो भनेर सोध्दै थियो, मैले पनि आँटै गरेको छुइनँ भने अब अहिले त क्यामेराको अगाडि सोद्धा केही फरक परेन भने मैले हिम्मत राखिहालेँ।
ए हजुर हजुर, गरेको छैन दिजु।
किन एक्लै जिउँ जस्तो लाग्छ, कस्तो के सायद नजुर्या हो?
फुर्सदै पाउँदिनँ दिजु है। अब यो कला क्षेत्रमा छु, कहिले कहाँ हुन्छु, एउटा उड्ने पन्छी जस्तो छु नि त म, स्वतन्त्र लाइफ छ एउटा होइन।
ओहो हो,
अनि सायद पनि नजुरे होला, घर र वर भन्ने कुरा आफ्नो हातमा हुँदैन भन्छन् होइन, त्यो नजुरेको पनि होला दिजु।
हुँदैन।
र आफ्नै दुनियाँमा त्यतिकै रमाइराखेको छु कि मलाई त्यो आफूले फिल पनि नगरेर हो कि।
यसमा आमा बुवाहरूलाई कतिको चिन्ता लाग्छ?
सुरु सुरुमा त गरिदियो हुन्छ छोरीले भन्ने लागिहाल्छ त्यो होइन, तर अहिले चाहिँ चिन्ता छैन, आफ्नो खुट्टामा उभिनु पर्यो।
अब भन्न छोड्नुभयो? सायद कोमल दिदीको सङ्गतले पनि हो।
होइन होइन, दिदीलाई दोषै लाउन मन मिल्दैन होइन, आफ्नो कुरा होइन कतिले भन्नुहुन्छ मलाई, अनि तपाईँ त कोमल दिदीको सङ्गतमा हुनुहुन्छ अनि दिदीकै अपनाए जस्तो छ, गुरुकै चेलाले भने जस्तो कुरा गर्नुहुन्छ।
हो,
तर दिदीले मलाई कहिले पनि बिहा नगर भन्नुभएको छैन होइन, तिमीलाई बिहा गर्न मन लाग्छ तिमीले बिहा गर है, फेरि मलाई फेरि छेकाबार आउला भन्नुहुन्छ कि दिदीले। तर मेरो मनले गर्दाखेरि हो, कसैको दोष छैन यसमा।
कस्तो शालीन व्यक्तित्व है उहाँ। पहिला समाचार पढ्नुभयो, पहिला त गीत सङ्गीततिर हुनुहुन्थ्यो, समाचार पढ्नुभयो, पछि सभासद हुनुभयो।
हजुर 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 हजुर
कस्तो राम्रो छोरी मान्छेले पनि धेरै खालको प्रगति गरिरहेको छ अहिले पछिल्लो समयमा।
हजुर
पहिला चाहिँ दाउरा घाँस चुलो चम्कोमा मात्रै सीमित थियो, यसको विकृतिमा चाहिँ अहिले महिलाहरूले धेरै डिभोर्स गरेर परिवारलाई चाहिँ होइन भत्ताभुङ्ग पनि पार्नु भएको छ घमण्डपनको कारणले गर्दाखेरि होइन।
पार्नु भएको छ। हो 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 हो,
प्रविधि जस्तै हामी परिवर्तन छौँ, समय सँगसँगै बदलिरहेछौँ, तर पनि आफ्नो सबैभन्दा ठुलो कुरो प्रायोरिटी त परिवार हो नि, घर हो नि।
परिवार हो हजुर, एकदमै परिवार राम्रो छ, आफ्नो परिवारमा हाम्रो मिल्ने एउटा छ भने चाहिँ त्यो एकदम सुखी भने त्यही हो हजुरले भने जस्तो।
परिवार सुख खुसी भन्ने कुरा होइन।
हजुर हजुर एकदम
बाजेहरूले पनि त रुद्री पूजा लाउँदा परिवार शान्ति सुख शान्ति होइन सबै पढ्नुहुन्छ नि त
हो हजुर। किनकि हामी दिनभरि थाक्छौँ, बाहिर हुन्छौँ होइन, आफ्नो घर अनि परिवारमा गएपछि अनि त्यहाँ नि मनमुटाव भयो, एकअर्काप्रति राम्रो भएन भने त हामीलाई त्यो आनन्द आउँदैन नि त हजुरको, झन् पीडा हुन्छ क्या।
है।
अनि आफ्नो परिवार सुखी छ, खुसी छ, एकअर्कोमा सद्भाव छ, माया छ, आत्मीयता छ भने त ओहो घर जाउँ नि त, केही कुरा बाँड्न मन लाग्छ नि, साट्न मन लाग्छ नि, कहिले जाउँ मेरो परिवारलाई भनौँ भन्ने हुन्छ नि त। तर परिवार चाहिँ फर्स्ट नै परिवारै हुनुपर्छ।
कमाइ के हो जस्तो लाग्छ यहाँलाई, आर्थिक भनौँ न?
कमाइ दिजु यस्तो आर्थिक भन्ने कुरा एकदम आवश्यकता पनि छ र यसकै पछाडि पनि दौडिनु हुन्न भन्छु म।
है।
हामीलाई आवश्यकता होइन, हामीलाई पुग्छ भने हामी खालि पैसा भनेर चाहिँ नदौड्यौँ।
कतिपय कलाकारहरू धेरै धनाढ्यहरू पनि हुनुहुन्छ होइन, मिडल क्लास पनि हुनुहुन्छ होइन, हरेक आफ्नो लेभल छ हरेक मानिसको।
हजुर,
जन्मिँदैमा कोही धनी र गरिब भएर जन्मेको हुँदैन, आफ्नो कर्मको प्रतिफल मान्छु म चाहिँ यसरी होइन।
हुँदैन। हजुर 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 हजुर
कतिले चाहिँ लगानी गरेर पनि खेलिराख्नु भएको छ, लगानी गरेर पनि गाइराख्नु भएको छ, कतिले चाहिँ अब म लगानी पनि गर्न सक्दिनँ त्यहीँबाट कमाउँछु भनेर लाग्नु भएको छ।
हजुर
त्यसले धेरै फरक पार्दो रहेछ।
हजुर। होइन, यस्तो पनि छ हजुरको, अलिकति पहिला लगानी नगरिकन फेरि कमाउँछु भनेर हुँदैन। हजुरले पहिला त दिनु पऱ्यो नि समाजलाई, बिउ रोप्नु पऱ्यो नि त होइन।
हो त, बिउ पनि त रोप्नु पऱ्यो नि पहिला अंकुराउनलाई, उत्पादन हुनलाई।
त्यो लगानी नगरिकन आफूले त्यहाँबाट नगरिकन त हुँदै हुँदैन हजुरको। मलाई आएर देला भन्न त अहिलेको युगमा त छँदै छैन। मैले भने नि कति कम्पिटिसन छ कि हजुरको, गाह्रो छ।
कस्तो गाह्रो भयो है समय नै एकदम।
त्यो त यति महँगो छ नि अहिले त हजुरको, गीत सङ्गीतको कुरा गर्दाखेरि हजुरको होइन, यति महँगो छ कि कुरै नगरौँ कहिले।
हो, भिडियोको हिसाबले नै गर्नुपर्ने हुन्छ अहिले चाहिँ होइन
भिडियो हजुरको अडियो नै महँगो छ दिजु, 1.5-2 लाख त अहिले अडियोमा माग्न थाल्यो कि हजुरको।
है।
धेरै चलेका जुन सङ्गीतकारहरू हुनुहुन्छ, शब्दकार हुनुहुन्छ जसले
म अहिले अलिकति फरक कुरा गरौँ ल। हाम्रो यो अहिले बिमा कुमारीद्वारा पनि अमेरिकादेखि आएर मेरो गीत चाहिँ चोरी भयो, यसरी भोइस नेपालबाट गायो, मेरो नाम निशाना भएन। कलाकारहरूलाई किन यस्तो धेरै पीडा दिइरहन्छन् मान्छेहरूले?
तर यस्तो लाग्छ कस्तो छ भने गाउनुहुन्छ होइन, कति व्यक्तिहरूले नि त्यो कलाकारका गीतहरू गाउनुहुन्छ, तर उहाँहरूको नाम चाहिँ लिन जरुरी छ क्या।
अनि नामै नलिएर त भएन त, बिचरा बोलिराख्नु भएको छ अहिले।
त्यो त हुँदैन, त्यो त अन्याय हो, अन्याय हो एकदम, बोल्नै पर्छ यो विषयमा के। कति गाइदिन्छन्, आफू हिट भइदिन्छन् अर्काको गीत गाएर पनि, उनीहरूको आफ्नो जीविकोपार्जन नै गरिरहेका छन् कतिले।
ओहो
तर कसले लेखेको हो, यसको सङ्गीतकारको हो, शब्द कसको हो, गीतकार, त्यो त जानकारी हुनुपर्छ। उहाँहरूको त आफ्नो भूमिका छ, आफ्नो दुःख छ नि त। एउटा गीतलाई क्रिएसन गर्नको लागि कति गाह्रो छ नि त होइन, त्यो त हुनैपर्छ दिजु। म पनि यो कुरामा चाहिँ म पनि आवाज उठाउँछु।
हो, जीवित कलाकारले त बोलिराख्नु भएको छ, जबकि अब नारायण गोपाल होइन, तारा दिदीहरू, अरुणा लामा, उहाँको गीतहरू पनि धेरै अब एआईले पनि गाइसकेको छ, धेरै मान्छेले गाइसक्नु भएको छ क्या। मलाई पनि कहिले कहिले पीडा हुन्छ, आफूले पनि गायन क्षेत्रलाई चाहिँ एकदम माया गर्छु नि त है, थाहा छ नि त।
हजुर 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 हजुर, हो हो,
अनि अब नारायण गोपाल आएर बोल्ने कुरा पनि त आएन बिचरा होइन, यो मेरो गीत किन गाइछ भन्ने कुरा आएन।
भयो आएन हो।
तर कतिले चाहिँ यस्तो मिठो तालले गाइदिनु भएको छ, कतिले चाहिँ सुर ताल पनि छैन होइन, लयकातिर गइरहेको हुन्छ, कुनै फिलै छैन, फिलिङ्स नै छैन, त्यसरी पनि गाएर बिगारिदिइराख्नु भएको हुन्छ।
हजुर।
तपाईँहरूको यो सम्बन्धित निकायले कतिको ध्यान दिइरहेको छ अहिले?
खै दिजु, सङ्घ संस्था त धेरै छन् है। अनि मैले पनि भनेँ नि अस्ति पनि, मैले पनि अस्ति एउटा इन्टरभ्यूमा, इमेजमा एउटा इन्टरभ्यूमा यही कुरा निक्लेको थियो होइन।
त्यही साइनबोर्डमा मात्रै सीमित छन् सङ्घ संस्थाहरू।
हाम्रो हरिराम पौडेल दाइले मेरो इन्टरभ्यू लिनुभएको थियो आजभन्दा एक हप्ता अगाडिको कुरा, अनि यही कुरा आएको थियो कि अहिले के गरेको छ त भन्ने कुरा हामीलाई पनि जानकारी छैन। धेरै छ नि त हजुरको होइन।
अब ओरिजिनल गायक गायिकाहरू ओझेलमा पर्न आइसकेको छ क्या, किनभनेदेखि नि कसले गाएन मेरो गीत अब है अघि आइसक्यो कुराहरू।
हजुर हजुर। अब जस्तो हाम्रो पुस्तासम्मलाई थाहा हुन्छ कि होइन, अब पुरानो थाहा भने हाम्रो पुस्तासम्मलाई अलिकति थाहा छ।
हो हो हो,
अब आउँदो पुस्तालाई त त्यो पनि थाहा नहुन सक्छ कि, त्यो त भन्नु जरुरी, अनि भन्नु जरुरी छ कि यो त मैले भने एउटा यो गीत सङ्गीतमा एउटा संस्कार पनि छैन, अनुशासन पनि छैन।
हामीलाई त तिन पुस्ती नै थाहा छ नि। हो, हाम्रै छोराछोरीले थाहा छैन। हो हो, एकदम।
अनुशासित हुनुपर्छ, आफूभन्दा अग्रजलाई हामीले मान्नै पर्छ। उहाँहरूका सृजनाहरू, उहाँका क्रिएसनहरू हामीले प्रयोग गरिसकेपछि उहाँहरूको नाम लिनै पर्छ क्या दिजु। नानी कहाँबाट थाहा हुन्छ त? उहाँले गरेको दुःख, त्यत्रो मेहनतलाई त हामीले त जोगाइराख्नुपर्छ नि त, र आउँदा पिँढीहरूले पनि त्यसलाई जोगाउँदै जाने हो नि त होइन?
मलाई पनि कस्तो चिन्ता परेको विषय क्या, किनभनेदेखि यही क्षेत्रमा आफू पनि भएको हिसाबले अब गीत सङ्गीत अस्ति पनि एउटा नाम त नभनौँ, विदेशबाटै आउनुभएको एकजना गायक हुनुहुन्छ, उहाँले भजन निकाल्नु भएको छ होइन।
हजुर,
अनि त्यो पहिला रेडियो नेपालमा धेरै सुनेको मेलोडी क्या, त्यो ट्युनहरू, त्यसमा उहाँले मजाले भजन गाइराख्नु भएको छ।
ए हजुर, अँ
आफ्नो भए त ठिक छ, अनुमति लिनुभयो कि लिनु भएन होइन।
अँ अँ
कहिले कहिले चाहिँ कस्तो भनेदेखि सबैले सबै कुरा गर्न पाउनुपर्छ र जो व्यक्ति आधिकारिक व्यक्ति छ उहाँको पनि नाम राखिदिनुपर्छ।
पर्छ हो, नाम राख्नु पर्यो, यसको ओरिजिनल चाहिँ गायक यो हो भनेर त्यसमा राख्नुपर्छ।
मैले लय चाहिँ यो प्रयोग गरेँ भनेर राख्नुपर्छ।
यो प्रयोग गरेर भन्नै पर्छ त्यो त होइन। अर्काको सम्पत्ति, अर्काले दुःख गरेर एउटा लगानी गरेर आफ्नो मेहनत गरेर गरेको सम्पत्तिमा त्यो त आफ्नो बच्चा जस्तो हो नि त, आफ्नो सन्तान जस्तो हो कि, कति माया हुन्छ नि त, त्यो त भन्नै पर्छ।
त अनि
त्यो चाहिँ हजुर गाह्रो छ त्यो चाहिँ।
कस्तो गाह्रो छ। अर्को एउटा गीत छ नि, सुन्तली माया कतिमा राम्रो दरबार होइन, त्यो गीत पनि धेरै बिचरा भयो नि, वजनमै पर्नुभएको गायकलाई नै होइन, गाह्रो छ।
हजुर हजुर हजुर, हो त्यही त।
अब गायिकालाई भेटिसके पछाडि गीत त सुन्नै पर्यो।
हुन्छ दिजु, मलाई चाहिँ एकदम मनपर्ने हाम्रो सिलगढीको वरिष्ठ साहित्यकार हुनुहुन्छ डाक्टर लतिका जोशी, र त्यो कार्यक्रममा म सिलगढी पनि एक महिना अगाडि गएर आएँ है। मेरो गीत चाहिँ त्यही विमोचन भएको थियो, आऊ माया जोबन सम्हाल, जसमा चाहिँ वरिष्ठ सङ्गीतकार हाम्रो अर्जुन पोखरेलजीले यसमा सङ्गीत दिनुभएको छ र मेरो स्वर रहेको छ, त्यो गीत गाउँछु।
अच्छा अच्छा,
भिडै भिडको बिचबाट हेर्ने गर्छौ तिमी, कहिलेसम्म लुकी लुकी भेट्ने गर्छौ तिमी, भिडै भिडको बीचबाट हेर्ने गर्छौ तिमी, कहिलेसम्म लुकी लुकी भेट्ने गर्छौ तिमी, अब पनि केलाई छ र माया लुकाउन, भेट्न आऊ मनका कुरा मन छ फुकाउन, तिम्रो यादको झरीले मनमा पार्यो ताल, ताल फुट्यो भने फेरि हुन्छ है बेहाल, आऊ माया आऊ माया यो मन सम्हाल, आऊ माया आऊ माया जोबन सम्हाल। Thank you दिजु।
आहा, कस्तो राम्रो। अघि पनि मैले भनेको थिएँ नि त, गीत सङ्गीतको शब्द मार्फत कति परिवर्तन र एकदम आत्मीयता, मन पनि आनन्दित हुने सुन्दाखेरि है।
हजुर हजुर हजुर,
साथी हो नि म्युजिक एउटा है।
एकदमै साथी हरेकको यो त मेडिटेसन हजुरको
कति मानिसहरूले चाहिँ राति सुत्ने बेलामा गीत लगाएर तकियामा राखेर सुतेको देख्छु कि।
हो। हजुरले गीतको कुरा गर्दाखेरि जुन 72 सालमा भूकम्प गयो नि, त्यो बेलामा नि कोमल दिदी र मैले चाहिँ यो म्युजिकल थेरापीहरू ठाउँ ठाउँमा गरायौँ कि हामीले। एकदमै हजुरको टुडीखेलदेखि भक्तपुरदेखि लिएर हजुरको अब यता त्रिशुली नुवाकोटदेखि होइन, हामीले जहाँसम्म हामीले सेवा गर्न सक्छौँ, हामीले उहाँहरूलाई एकदम ह्याङ भएको त्यो दिमागहरू, त्यो घरहरू भत्किएर लथालिङ्ग भएर कसको परिवारै गएको छ होइन, त्यो हुँदा उहाँहरूलाई जुन पीडा थियो नि त, त्यो सङ्गीतले गर्दाखेरि चाहिँ कतिको चाहिँ फ्रेस हुनुभएको थियो क्या। यो पनि भन्न खोजेँ कि म्युजिक सङ्गीत त एउटा औषधि नै हो।
हो, डक्टरले पनि त अपरेसन गर्दाखेरि गीत गाउँदै ल सुन्नुहोस् ल म गाउँछु भन्दै गए।
हजुर हो, हजुर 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 हो, हरेकलाई हरेकलाई मनपर्छ कि गीत सङ्गीत गुनगुनाउन मन लाग्छ।
बुला रिजाल उहाँले त्यो कस्तो मजाले गीत गाएर बिरामीलाई त्यो अपरेसन सकाउने बेलासम्म गीतबाटै मन्त्रमुग्ध बनाउने सिस्टम
अनि आवाजहरू गीत सङ्गीतका जुन धुनहरू होइन बजेपछि हाम्रा गोडाहरू चाहिँ चलमलाइरहन्छन् नि होइन, हामी स्थिर भएर बस्नै सक्दैनौँ,
हो त, कस्तो चञ्चल बनाउँछ है।
चञ्चल बनाउँछ नि। हजुर
आमा कतिको खुसी हुनुहुन्छ यो क्षेत्रमा लागेकोमा है, मेरो श्री गायिका भनेर?
आमा अहिले खुसी हुनुहुन्छ। हजुर हजुर, बुवा आमा जस खुसी नै हुनुहुन्छ।
कुन सन्तान हजुर?
म छोरीमा माइली, 3जना दिदीबहिनी हामी, दाजुहरू 2जना हुनुहुन्छ।
ए, प्राय माइलीहरू महिला सन्तान घरको कि ढलमा कि महलमा? मैले धेरैलाई सोधेँ प्रश्न यो है, म पनि माइली नै हो।
हजुर हजुर, अलि एक्स्ट्रा, हजुर
महिला माइलीहरू अलि एक्स्ट्रा हुँदो रहेछन् परिवारमा धेरै।
एक्स्ट्रा हुन्छ हजुर। किनकि जेठोलाई अलिकति जिम्मेवारी हुन्छ है छोरीलाई पनि, अनि कान्छी भने अब बहिनी हो नि टाइपको हुन्छ नि त।
लाड प्यार
अब हामीले बिगाऱ्यो, हामीले केही उसले बहिनीले कुनै काम बिगारेको छ भने फ्यामिलीबाट बुवा आमाले होइन बहिनी हो नि तर दिदी हो नि टाइपको कुरा हुन्छ होइन।
हो,
अनि माइलो भने चाहिँ यता न उता हुन्छ नि, त्यो हुन्छ, एक्स्ट्रै हुन्छ, हुन्छ नि कहिलेकाहीँ।
त्यो फिल हुन्छ कहिलेकाहीँ, मलाई पनि भइरहन्छ त्यो फिल चाहिँ।
हजुर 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 हुन्छ।
अब जेठोबाटो भएको भए अलिकति सम्हाल्नतिर लाग्नु पर्थ्यो जिम्मेवारी होइन, अनि अलिकति फाइदा पनि छ क्या फेरि है।
हजुर हजुर, फ्रिडम पनि हुन्छ फेरि माइलोलाई के।
फाइदा हुन्छ।
हजुर
के सोधौँ त म अब
हजुरलाई जे इच्छा लाग्छ।
होइन, आफूले हुन्छ नि मैले सोध्न नभ्याएको कुराहरू मनमा
हजुर अनि मेरो पढाइको चाहिँ मैले अब सङ्गीत विषयमा मास्टर्स गरेँ ललित कलाबाट होइन, र मैले हजुरको ललित पिपुल्स क्याम्पसबाट पनि यो कमर्सबाट मास्टर्स गरेँ। र अब चाहिँ मलाई चाहेँ भने चाहिँ मलाई पिएचडी गर्ने असाध्यै मन छ म सङ्गीतमै, र कुन सब्जेक्टमा गरौँ भनेर म लागि पनि परिरहेको छु, सोचिराखेको छु।
सङ्गीतमै। हजुर हजुर, अब हामी एकैछिन व्यापारिक विश्रान्तिर जाउँ हस्।
अब हस् हजुर
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ ऋतुजी।
हस्, thank you दिदी।
ऋतु अघि पनि आइसक्यो, कस्तो रमाइलो ऋतु भनिराख्न मन लाग्छ है।
हजुर, माया लागेर नि हजुरलाई।
माया लागेर पनि होला। अघि पढाइको कुरा हुँदै थियो होइन, गीत सङ्गीतमा चाहिँ अझै माथिसम्म पढ्न मन छ।
हजुर
यो पढाइ भन्ने कुरो पढिरहँ जस्तो लाग्छ कति मान्छेलाई, ए बेकारमा छोडेकै राम्रो भयो कि पढेर दिएको भयो भन्नेहरू पनि धेरै छन् होइन।
हजुर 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 हजुर, एकदमै पढ्नु त पर्छ हजुरको होइन।
पढाइलाई प्राथमिकता दिन मन लाग्छ?
पढाइले जे भने हामीलाई शिक्षित बनाउँछ, अलिकति कन्फिडेन्ट बढाउँछ, जे भने दुई चारवटा कुरा सिकिन्छ हामीले होइन। पढाइ भनेको त पढाइ नै, पढ्नु चाहिँ जरुरी छ। अझ त्यही माथि छोरी त झन् पढ्नुपर्छ होइन, आफ्नो सुरक्षाको लागि पनि, आफ्नो हक अधिकारको लागि पनि होइन, हरेक कुराको लागि आफ्नो, किनकि पढेपछि आफ्नो जागिरको लागि होइन।
हो,
अब यदि पढिन्न भने त्यो अनुसारको जागिर पनि त पाइँदैन नि दिजु।
एकदम।
त्यो पढ्न जरुरी छ, छोरी त झन् 100% पढ्नुपर्छ भन्छु क्या म चाहिँ। हजुर
भनेपछि मास्टर डिग्री गर्न मन छ सङ्गीतमै?
मास्टर डिग्री सकिसकेँ मैले सङ्गीतमा, मलाई चाहिँ पिएचडी गर्ने चाहिँ मन छ।
ए, पिएचडी गर्न मन छ।
हजुर
पढाइ एउटा यस्तो खालको आनन्दित विषय हो होइन, जब हामी आँखा चिम्म गरेर आँखा खोल्दाखेरि दृश्यहरू देख्छौँ होइन, पढेको मान्छेको ज्ञानको आँखा छुट्टै हुन्छ हेर्दाखेरि।
हजुर हजुर
नपढेको मान्छे र पढेको मान्छे तपाईँले सँगै राख्नुभयो भने नि नपढेको मान्छेलाई कस्तो अनकम्फर्टेबल भइरहेको हुन्छ कि अब के सोध्ला, यस्तो राम्रो ठाउँमा पार्टीमा गएको हुन्छ, कुनै प्रोग्रामहरू भइरहेको हुन्छ, कहीँ अब हुन्छ वर्कसपहरू भइरहेको हुन्छ, ला अब म त पढ्न सक्दिनँ, किताब देला, पढ्न देला, स्क्रिप्टहरू देला, अब के गर्ने होला, कस्तो माया लाग्छ बिचरा।
हजुर हजुर। हजुर।
उहाँहरूले नपढेर पछुताउनु भएको छ, कोहीले पढ्न नपाउनु भएर सानो बेलामा स्कुल टाढा भएर, कोहीले चाहिँ ए म पढ्दिनँ, पढेर के चाहिँ हुनु छ र भनेर नपढ्नु भएको छ। त्यो फिल्ड चाहिँ मैले मेरो घरभित्र मेरो मम्मीलाई पनि पढायो कि हामीले प्रौढ शिक्षा पढायौँ, सबैजना पढेको, ड्याडी पनि प्राज्ञ टियुको।
हजुर। हो हो। हो।
अनि त्यो हुँदाखेरि उहाँहरूको कस्तो सिरै झुकेको जस्तो फिल हुँदो रहेछ क्या, आफूलाई ला म त कमजोर छु जस्तो फिल हुने, सोध्नु पर्यो।
हो त, अलिकति हेपिने पनि दृष्टि हुन्छ कि। अनि अरूलाई सोध्नु पऱ्यो नि, अब छोरीहरूलाई छोराहरूलाई सोध्नु पर्ला, उनीहरू बिजी होलान्, अहिले झन् नाति नातिना झन् अब झन् खासै सिकाउने खालका छैनन्।
अब हामीले अभिनय गर्दाखेरि पनि कति एउटा यस्तो यस्तो खालको स्क्रिप्टहरू हुन्छ, कहीँ इङ्ग्लिस बोल्नुपर्ने हुन्छ होइन, कहीँ चाहिँ अलिकति लेभलको डायलगहरू हुन्छ क्या, त्यो जुन चाहिँ टङमै नबस्ने, जिब्रोमै नबस्ने, त्यति धेरै बोलीचालीको कुरा नभएको, त्यतिखेर चाहिँ उहाँहरू कस्तो ब्याक हुनुभएको छ क्या, कस्तो राम्रो अनुहार छ, जिउडाल छ होइन।
हो।
अनि कति चाहिँ आर्टिस्टहरूले आफ्नो अभिनय गरेको कुरा चाहिँ डबिङ गर्न नसक्ने, डबिङ पनि गाह्रो पक्ष हो।
हजुर, एकदम एकदम
अभिनय र गायन एउटै जस्तो लाग्छ मलाई, यसमा पनि साधना धेरै चाहिन्छ।
है।
अभिनयमा कुनै जोख्ने एउटा दायरा छैन होइन।
दिदीले भन्दाखेरि मलाई त्यो डबिङ भन्दा याद आयो, दिदी त्यो राजनीति भन्ने फिल्म जहाँ कोमल दिदी त्यहाँ होइन, राज समाल र कोमल दिदी, दिदीको बुहारी होइन, त्यो बेलामा मेरो पनि छ नि त कति भूमिका त्यसमा।
हामी सँगै गरेको थियौँ। ओहो, मेरो बुहारी खेल्नु भएको कोमल दिदी,
अनि त्यो राज समाल डाइलग बोल्ने बेला मलाई यस्तो नर्भस भएको थियो होइन, त्यहाँ त भन म बोल्छु भने जस्तो मलाई त्योभन्दा गीत गाउन सजिलो जस्तो लागेको कि दिजु।
राजेश हमाल छोरा।
अब त्यो एउटै टेबलमा बसेर, हजुर है, एउटै उसमा बसेर टेबल टक गर्नुपर्ने थियो राजनीति सम्बन्धी कुरामा।
ए नूतन स्टुडियोमा भएको थियो सुटिङ।
अनि त्यो त भयो भयो त्यहाँ बोलेँ। अनि आएर डबिङको कुरा आयो नि, त्यो हेर्दा सजिलो रहेछ क्या, त्यो आफूलाई प्र्याक्टिस नभएको कुरा होइन, डबिङ गर्ने बेलामा चाहिँ कस्तो ठ्याक्क मिलाउनु पर्ने नि, त्यो बेलामा मलाई यस्तो अप्ठ्यारो लागेको थियो, गाह्रो रहेछ अभिनय गर्न भन्ने मलाई लागेको थियो कि हजुरको।
हो हो त। यो कुरा कस्तो रमाइलो प्रसङ्ग आयो, किनभने गायिकाले एउटा डबिङको कुरा गरिदिँदाखेरि समाजमा कति मान्छेलाई थाहा नहुनु पनि सक्छ आफूले गरेको कामहरू।
हजुर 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 हजुर।
अब सुटिङ गयो आइयो, फिल्म दुईचोटि बन्छ कि, एकचोटि चाहिँ सुटिङमा अन the spot हामीले डायलग बोल्नुपर्ने हुन्छ, क्यामेरा हुन्छन्, लाइभ एक्टिङ गरिन्छ, अनि पछि डबिङको लागि चाहिँ स्टुडियो बन्द कोठाभित्र हामीले त्यही बेलाको फिल लिएर आएर आवाज भर्नुपर्ने हुन्छ त्यही मोडमा।
हजुर हजुर।
भनेपछि सजिलो रहेन रहेछ है यो कलाकारलाई पनि।
गाह्रो छ, गाह्रो गाह्रो। तर हजुरको अभिनय चाहिँ मलाई एकदम मनपर्छ, रियल हुन्छ कि त्यो एडहरू कति छ नि त हजुरको होइन?
हो, नेपालको पहिलो महिलै होला यार त।
एड त धेरै धेरै एकदमै हरेक एडको चाहिँ हजुरले भूमिका निभाउन सक्ने कलाकार एकदमै राम्रो छ दिजु हजुरको।
धन्यवाद।
अनि मलाई गर्व लाग्छ कसैले सोध्यो भने, अनि उहाँ त फलाना भन्छु क्या मैले, फलाना रश्मि दिजु त मेरो दिजु हो नि, मेरो राम्रो चिनजान छ भन्न मन लाग्छ कि।
मलाई जमानादेखि बोल्ने शब्द यही हो नि ऋतुले फेरि है।
हो भन्छु नि है दिजु, मलाई एकदम प्राउड फिल हुन्छ कि मलाई, कस्तो राम्रो छ कि एउटा लेडिजले कति राम्रो गर्नुभएको छ है, एकदम राम्रो लाग्छ मलाई।
हिजो राति पनि कुरा भएको थियो थोरै। ओहो, गाह्रो छ नि सम्हाल्नलाई, घर सम्हाल्न, राष्ट्र सम्हाल्न, सबैभन्दा ठुलो कुरो साथीभाइहरूलाई सम्हाल्न र सम्हालिनुमा धेरै गाह्रो रहेछ।
हजुर हजुर हजुर। तर हजुर हजुर दिजु।
साह्रै बिस्किने के, एउटा अब एउटै क्यारेक्टर गर्दाखेरि अब विभिन्न किसिमको फिल्महरूमा काम गर्दाखेरि उसलाई मात्रै बोलायो मलाई बोलाएन भन्ने टाइपको। पहिला चाहिँ कस्तो धेरै फियर थियो क्या, यो क्यारेक्टर चाहिँ फलानुले नै गर्नुपर्छ, उसले न्याय दिन्छ भनेर कलाकारहरू छनौट गर्थे।
हजुर।
अब अहिले कस्तो छ, फिल इन the blanks, आमा माइजू दिदी फुपू भदै जो राखे पनि एउटा मान्छे चाहियो। अनि हलमा पनि आफैले टिकट काटेर पैसा तिरीहोरी फेरि देखाउनु पर्ने अवस्था। मान्छे अस्ति भर्खरै एउटा आइएमजित बहादुर मैले हेरिरहेको थिएँ इन्टरभ्यूमा, उहाँले अब लगानीकर्ताले त हलसम्म टिकट किन्ने पनि लगानी गर्नुपर्ने भयो भने चाहिँ हामी कहाँसम्म पछाडि गइसकेका छौँ।
ए हजुर। हो हो त, हो त एकदम।
यो सही कुराको मूल्याङ्कन ढिलो भएर हो।
हजुर हजुर एकदम एकदम हजुर हजुर हो।
यी हुन् यथार्थ कुराहरू होइन। गीत सङ्गीत त धेरै नै गाउनु भइसक्यो होइन, अरूको गीतहरू गाउँदा कस्तो लाग्छ तपाईँलाई?
हजुर
आफूलाई त्यही आवाजमा गाउँ जस्तो लाग्छ अथवा मिठो लाग्छ नि कुनै कुनै त गीतहरू?
हजुर। अरूका गीतहरू पनि राम्रा हुन्छन् होइन, तर आफ्नो क्रिएसन चाहिँ अलिकति फरक पर्छ। आफूले आफूले आफ्नो क्रिएसन गर्दाखेरि आफ्नो मनका भावहरूलाई यहाँनिर चाहिँ म यो राख्छु है भनेर गर्नु पाइन्छ नि। जस्तो भर्खरै मैले एउटा मायामा ढुङ्गा पनि गल्दो रहेछ भन्ने अलिकति गजल र अलिकति क्लासिकल फ्लेभरको भर्खरै हजुरको 19-20 दिन भयो होला त्यो गीत रिलिज भएको।
जीवन्तता। ए
हाम्रो वरिष्ठ साहित्यकार सुभाष चन्द्र पौडेल भीमफेदिया उहाँले शब्द लेख्नु भएको थियो र मैले किन नगर्ने भनेर मैले 4-5 वटा गीतमा सङ्गीत आफूले भरिसकेको छु।
हजुर। अनि गल्दो रहेछ त मायामा ढुङ्गा पनि सुनौँ न हामी थोरै।
गल्दो रहेछ। हजुर हजुर थोरै।
कस्तो
मायामा ढुङ्गा पनि गल्दो रहेछ, पीडामा हिउँ जल्दो रहेछ। आफन्तबाट हराएको बेला आफ्नै मनले पनि छल्दो रहेछ, छल्दो रहेछ, छल्दो रहेछ। हजुर, मैले सङ्गीत भरेको थिएँ हजुर, मेरो स्वर र सङ्गीत।
कस्तो राम्रो है शब्द, कस्तो मिठो क्या, ढुङ्गा पनि गल्दो रहेछ होइन, हिमाल
हजुर, पीडामा हिउँ पनि है बल्दो रहेछ, चल्दो रहेछ। आफन्तबाट हराइएको बेला आफ्नै मनले पनि छल्दो रहेछ। किनकि आफन्त भनेको त होइन आफ्नो नजिकको हो नि त, तर आफूलाई मार्ने भनेको नि आफन्त हो कि।
हो नि।
मेरो जहाज त्यही डुब्यो जहाँ पानी कम थियो, मेरो जहाज त्यही डुब्यो जहाँ पानी कम थियो, आफ्नैले मारे मलाई अर्काको के दम थियो, होइन त?
हामी बारम्बार आफ्नोहरूबाटै मरिरहेको छौँ होइन।
हजुर हजुर, एकदमै।
यो साइलेन्स सम्बन्ध हुन्छ नि, कति ठाउँमा नबोलेरै जितिन्छ, कति ठाउँमा बोलेर हारिन्छ होइन।
हजुर, गाह्रो हुन्छ। हजुर हजुर
यो शब्द र लय आपसमा एक तारतम्य मिल्यो भने यसले निकै आनन्दित ल्याउँछ।
हजुर हजुर, किन आफ्नो फिल राख्न पाइयो नि त होइन, त्यो चाहिँ अलिक फरक हुन्छ।
कस्तो रमाइलो हो त, मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ जस्तै होइन।
हाँस्नु पर्यो। हजुर हजुर हजुर,
त्यस्तो धेरै परेको छ जीवनमा।
धेरै धेरै मलाई त दिजु म एउटा लक्की भन्छु है म आफूलाई नि। मैले त्यस्तो सङ्घर्ष चाहिँ गर्नु परेको छैन जीवनमा। जस्तो गीत सङ्गीतमा अब सङ्गीतकारहरूले दुःख दिने, स्टुडियोका व्यक्तिहरूले दुःख दिने, सुरु सुरुमा आफूलाई गीत सङ्गीतको थाहा नहुँदा अझ मेरो त झन् कोमल दिदीसँगै हुँदा पनि मैले दुःख पाएँ। कतिले अब हल्का भयो भने पैसा खाइदिने होइन, अडियो गरेपछि भिडियो गरेनस् भने तँलाई म यो गीत दिन्न भनेर भन्ने, जुन गीतहरू मैले गाएको पनि छैन, ती व्यक्तिहरू मरेर पनि जानुभयो कतिजना, म नाम लिन चाहन्न होइन।
हजुर।
त्यसरी चाहिँ मलाई पीडा भएको छ कि दिजु, त्योमा चाहिँ मैले दुःख पाएको छु होइन।
ए
तर मैले अरू कुरामा चाहिँ अहिलेसम्म म मेरो बुवा आमाको साथमा छु, अब अनम्यारिड छु होइन।
आहा, कस्तो रमाइलो कि सबैभन्दा ठुलो कुरा नि बुवा आमा भनेको त जिउँदो भगवान् हो।
हजुर हजुर, जिउँदो भगवान् एकदम।
भगवान्ले सबैतिर टाइम दिन नभ्याउने होइन, आमा बुवा घर घरमा राखिदिनु भएको रे कि सबैलाई।
हजुर हजुर हजुर, महत्त्व चाहिँ बुझ्नुपर्छ बुवा आमाको के। बुवा आमा नरहेपछि चाहिँ त्यस एकदम खाली हुन्छ होइन। अलिअलि अहिले मान्छेहरूले हुन्छ नि मेरो बुवा आमा हुनुहुन्न भन्छन्, अब अफिसहरूमा जाँदाखेरि अनि कतै जाँदा ठुलो फोटो राखेको अनि माला लगाइदिएको देख्छु के म।
हो,
अनि मैले भन्छु त्यो माला र फोटो पहिले यसरी राख्नुभन्दा पहिले बुवा आमाको महत्त्व बुझेर उहाँहरूलाई त्यही अनुसारले माया गरेको भए ठुलो कुरा चाहिँदैन कि, सन्तानको लागि सधैँ हार्ने हो कि बुवा आमा भने होइन। त्यो एउटा मात्र व्यक्ति हो जो चाहिँ आफ्नो सन्तानको लागि हार्छ, अरूसँग जितेर पनि आफ्नो सन्तानको लागि ऊ सधैँ सानो भइदिन्छ र हार्छ कि।
सही कुरा। आफ्नो सन्तानको लागि कहीँ नझुकाएको शिर पनि झुकाउँछ नि है, राम्रो होस्, राम्रोको लागि काहीँ भनिसुन्नुहुन्छ।
हो हजुर हजुर हजुर, त्यही भएर बुवा आमाको महत्त्व चाहिँ बुझ्नुपर्छ। तर त्योमा चाहिँ म एकदम भाग्यमानी छु, म मेरो बुवा आमाको साथमा छु होइन। मलाई त्यो टेन्सन हुँदैन, बिहान उठ्यो खायो हिँड्यो, म आफ्नो तरिकाले हिँड्छु, स्वतन्त्र बाँचिरहन्छु। अनि हजुरहरू जस्तो व्यक्तित्वहरू धेरैले मलाई माया गर्नुहुन्छ होइन, ऋतु भन्नुहुन्छ, एकदम इन्करेज गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अनि मेरा दर्शक श्रोताले मलाई जहाँ पुग्ने हो ऋतुलाई राम्रो गरिरहेको छ भन्नुहुन्छ।
हो, कहिले नबदलिएको कि जहिले उस्तै।
मेरा शुभचिन्तकले मलाई एकदमै हजुर हजुर, अनि एकदम खुसी लाग्छ दिजु होइन कि, किनकि मान्छे भने
आमा बुवाको विषयमा गीत सङ्गीत कुनै तयार गर्नु भएको छ?
मैले बनाएको छ, म सोचिरहेको थिएँ दिमागमा होइन, मैले अहिले हजुरले बोल्दा पनि मलाई त्यो आइरहेको थियो कि, म त्यही भन्न लागेको थिएँ मैले दिजु, म आमाको चाहिँ अब एउटा गीत गर्ने मैले विचारमा छु।
अभिनय गर्नको लागि चाहिँ मलाई बोलाउनु।
मेरो बरु अब रिसेन्टली एउटा बिदाई सम्बन्धी के, मेरो अस्ति भर्खरै मेरो दिजूको छोरीको बिहा भयो, ऊ चाहिँ मेरो घरको जेठो नातिनी होइन।
हजुर
अब हामीले पनि पहिलो नातिनी, अब पहिलो सन्तान होइन, दिजूको अब पहिलो सन्तान होइन, अनि हामीलाई कस्तो महत्त्व हुन्थ्यो नि त त्यो बेलामा।
है, कुलदेवता जस्तै हुन्छ। ओहो
अहिले त हाम्रो चार पाँचजना भदा भदैनीहरू छोरीहरू भइसक्यो नि त दिजूको होइन।
ओहो
अनि त्यो एकदम महत्त्वपूर्ण के त्यो छोरी। अनि अस्ति बिहा हुँदा चाहिँ फिल भएको के, छोरीको बिदाई गर्न कति गाह्रो हुँदो रहेछ, कस्तो पीडा रहेछ।
ओ गाह्रो,
अनि मेरो बहिनीलाई बिदाई गर्दा चाहिँ मलाई त्यो बेलामा पीडा भएको थियो कि, कुन बेला भन्दा जब त्यो हाम्रो त्यो गाईदान गर्छ नि, अनि मैले पनि गर्नुपर्ने रहेछ, अनि त्यो गौदान भन्छ नि दिजु, अरू बेला त गर्नु परेन।
गौदान,
अनि म दिजूको नाताले मैले पनि गौदान गर्नुपर्ने रहेछ कि सँगै बसेर बुवा आमासँग।
पर्छ पर्छ,
त्यो बेला चाहिँ ल हामीले दान दियौँ है छोरीलाई भन्नुपर्ने रहेछ कि त्यहाँनिर। अनि कस्तो पीडा, म रोथेँ कि त्यो बेलामा, ओ my God, त्यो छोरीलाई चाहिँ हामीले यत्रो जन्माएर हुर्काएर अनि हामीले दान पनि दिएर पठाउनु पर्ने, फुल जस्तो बनाएर अर्कालाई सुम्पिनु पर्ने भन्ने मलाई त्यो बेलामा
कस्तो छुन्छ है शब्दले, त्यो पनि कस्तो राम्रोसँग राख्छ राख्दैन ग्यारेन्टी पनि छैन।
हो त। अनि त्यो पीडा हुँदो रहेछ दिजु। अनि भर्खरै त्यो हुँदाखेरि चाहिँ मलाई गाह्रो भएको थियो नि, त्यही भएर मैले एउटा बिदाईको गीत लेखेको छु। अब म त्यो सानो त्यो टुक्का गाउँछु, मलाई असाध्यै मनपर्छ। बतास आए उडाइ लाग्ला माया पर पर, माया पर पर, किन मान्छौ डर आउन ओर, माया ओरा ओरा, माया ओरा ओरा, किन मान्छौ डर आउन ओर, माया ओरा ओरा यो जीवनको छैन भरा, माया लाउनु मनले छैन भोकरा, यो जीवनको छैन भरा, माया लाउनु मनले छैन भोकरा, एक बारको यो जुनीमा किन परा, माया आउन ओरा, माया ओरा ओरा। Thank you.
हुन्छ, म आइरहेको छु।
हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है।
हजुर हजुर
छुट्टिन त मन छैन, अहिले नछुट्यो भने फेरि पछि भेट हुन पनि गाह्रो हुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ अन्तर्मन कार्यक्रम?
हाम्रो यस्ता मिठा कुराहरू भए होइन, अन्तर्मनका कुराहरू मैले आज पोख्न पाएँ यो हाम्रो सेभेन स्टार 4K television मार्फत होइन।
हजुर,
र यति राम्रो मौका प्रदान गर्नुभएकोमा हाम्रो यो सेभेन स्टार 4K परिवार, टिभी परिवारलाई, अनि यस्तो राम्रो अन्तर्वार्ता भइरहेछ। रश्मि हाम्रो भट्ट दिजु मलाई असाध्यै मनपर्ने व्यक्तित्व होइन, दिजूलाई पनि thank you so much भन्न चाहन्छु।
आइदिनु भयो यति राम्री गायिका, बिहानी प्रहरमा यसरी भेट हुने अवसर पाइयो।
हजुर
म पनि एकदमै भाग्यमानी छु। मेरो आशीर्वाद छ, जसरी पहिला हामी गीत सङ्गीतसँगै काम गरिरहेको थियौँ, अझै उज्जवल भविष्यको कामना गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु।
हजुर, हस्, thank you दिजु।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मन, मनभित्रका कुराहरू खोतल खातल गर्ने प्रयास मैले गरेँ, कतिसम्म सफल भएँ कतिसम्म असफल भएँ। कला गला एकअर्काका परिपूरक हुन्। ऋतु कँडेल आफैमा एकदमै राम्रो गायिका, धेरै वर्षदेखि काम गरिराख्नु भएको, दर्शकहरूको मन जितिसक्नु भएको छ। स्टेज प्रोग्राममा पनि त्यस्तै व्यस्त हुनुहुन्छ, राम्री त्यत्तिकै एकदमै सबै कुरामा पोख्त। आजको कार्यक्रममा तपाईँहरूले के कति आफूले पनि ज्ञानहरू पाउनुभयो होला भन्ने मैले आश गर्दै यो कार्यक्रम अन्तर्मनबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा अवश्य भेट हुनेछ। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।